म मसीको नाममा आज शनिबारको बसाइ गवाही प्लस वचन भन्न उठाउनुभयो, यो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीको नाममा। त्यसै गरी विश्वकै अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामलाई पनि सम्मान गर्न चाहन्छु, जहाँ हुनुहुन्छ हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यसै गरी क्यामराम्यान, त्यसै गरी वाद्यवादक सबै अग्रज लिडरजन, अगुवाजन सबैजनालाई एकमुष्ट सम्मान गर्न चाहन्छु। त्यसै गरी तल्लो फ्लोरमा हुनुहुने सबै सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूलाई पनि एकमुष्ट सम्मान गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीको नाउँमा। त्यसै गरी म गवाहीबाट नै सुरु गर्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीको नाउँमा। हिजोको दिनमा कस्तो थियो, कस्तो जीवन थियो, आज परमेश्वरले कति आनन्दको जीवन दिनुभएको छ। हिजो कति धेरै रोगी थिएँ, कति शोकी थिएँ, मैले चस्मा नलगाइकन आँखा हेर्न सक्थिनँ, कति रोगी थिएँ। मैले औषधि ब्यागमा बोकेर हिँड्थेँ, दिनको 3-4 वटा निम्स खान्थेँ। आज परमेश्वरले केही खानै नपर्ने गरेर एकदमै चस्मै नलाइकन आँखा हेर्न सक्ने योग्यताको पनि बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो सबै फ्यामिली चाहिँ क्रिस्चियन हुनुहुन्छ, म एक्लै मात्रै सच्चाइमा ईश्वरले चुनेर ल्याउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीको नाउँमा। सबै घर परिवारबाट त्यागिएको मान्छे म, एउटा मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले पनि छोडेर छिट्टै जानुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीको नाउँमा। आज एक्लै छु तैपनि एक्लो फिल गरेँ होइन। को हुनुहुन्छ त हाम्रो साथमा? परमेश्वर पिता हुनुहुन्छ। कहिले पनि एक्लै फिल गरिनँ। दसैँ तिहार आयो, तर मलाई के लाग्छ भने हामी परमेश्वरको सन्तान हो, परमेश्वरले हामीलाई सधैँ दसैँ तिहार जस्तै गराइदिनुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीको नाउँमा। गवाहीहरू त धेरै छ, परमेश्वरले पाइलै पछि नै गवाही दिनुभएको छ। हिजो कस्तो जीवन थियो, सानै उमेरमा सबैबाट त्यागिएको मान्छे आज एक्लै सङ्घर्ष गरेर होइन एउटा कलाकार क्षेत्रमा भएर पनि धेरै माथि टप लेभलमा पुर्याउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीको नाउँमा। ईश्वरले अझै कति धेरै आशिष दिनुभएको छ। म अस्ति भर्खरकै गवाही भन्न चाहन्छु। यो तिजको बेलामा मैले गाएको गीतहरू पनि धेरै छ, हजुरहरूले सुन्नु भएको नै होला। ममता तामाङ भनेर सर्च गर्नुभयो भने अवश्य भेट्नुहुनेछ। त्यसै गरी ईश्वरले होइन कति धेरै दिनुभएको छ, एउटा गाउने मात्रै नभएर एउटा मोडल हुने अवसर पनि दिनुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीको नाउँमा। त्यसै गरी तिजको लागि म गाउन सबै ठाउँमा क्यान्सल गरेर म चाहिँ मेरो हृदयमा के आयो भने म कम्पिटिसनमा भाग लिन्छु भन्ने ईश्वरले यो हालिदिनु भयो र मैले डान्स कम्पिटिसनमा भाग लिएँ। त्यसै गरी तिजको डान्स कम्पिटिसनमा मैले भाग लिएँ। सबैले भन्नुभयो, गाउने मान्छे पनि किन कम्पिटिसनमा भाग लिन्छौ, तिम्रो लेभल कहिले पनि नघटाऊ भन्नुभयो। मैले ईश्वरसँग मागेँ कि तपाईँको योजना भन्ने बित्तिकै परमेश्वरले म होइन म जान्छु भन्ने योग्यताको कुनै हाम्रो लागि त ठुलो सानो हुँदैन नि त। मैले त्यो सोचेँ अनि मैले ईश्वरलाई मागेँ। त्यस पछाडि म कम्पिटिसनमा भाग लिन गएँ। धेरैजना मान्छे हुनुहुन्थ्यो, त्यस्तै 22-23वटा टिम हुनुहुन्थ्यो अनि मैले भाग लिएँ। त्यसै पनि मैले आफूले रोजेको गीत पनि नहुँदो रहेछ कि सबै उहाँहरूकै रोजाइ गीतहरू हुँदो रहेछ। त्यहाँ म नयाँ थिएँ एकदमै। त्यस पछाडि म अनि भाग लिँदै गएँ गएँ, मैले ईश्वरसँग मागेँ है, सबै उहाँहरूले मैले नसुनेको गीतहरू पनि आयो होइन। ईश्वरको योजना अनुसार मैले राम्रो सफलता पाएँ। त्यसै गरी अन्तिमको गीत चाहिँ मैले सोचेकै हुनुपर्छ है परमेश्वर भनेको, मैले जुन सोचेको थिएँ त्यही गीत आयो र मलाई फर्स्ट हुने योग्यताको नि ईश्वरले बनाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। सबैजनाले नै त्यो फर्स्ट हुने बेलामा नै होइन, नाम आउने बेला सबैजनाले मेरो नाम लिनुभयो, तर म फर्स्ट नै भएँ, मैले जितेँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। ईश्वरको सन्तान नभए भए आखिर जित्ने थिएन होला। ईश्वरले कुनै कुराहरूमा पनि होइन पछाडि राख्नु भएको छैन, सधैँ अगाडि बढाउनु भएको छ होइन। म्यामले भन्नुहुन्छ नि, जति हालत आउँछ त्यति नै तिमी हाम्रो जीवनमा त्यति नै उन्नति प्रगति आउँछ। हाम्रो लागि हालतै नआए त कसरी उन्नति प्रगति हुन्छ र, हो कि होइन त हजुर? ल भन्नुहोस् त। परमेश्वरले भन्नुभएको छ नि, तिमीले रायोको दाना जति विश्वास गर, त्यो डाँडा हट भने पनि हट्नेछ होइन। हामीले कति पनि विश्वासमा कहिले पनि मन कमजोर नगर होइन। हालत त कति आउँछ आउँछ के, हालत त कति आउँछ आउँछ। एउटा केटी मान्छे एक्लै बसेको मान्छे होइन, तैपनि म दोहोरीमा गाउँछु होइन। जसले जे भने पनि म केही मान्दिनँ कि, किन परमेश्वर हुनुहुन्छ नि त। सत्य र गलत छुट्याउनु त परमेश्वर हुनुहुन्छ नि त। मनुष्यले त एकछिन मात्रै हो कि, जित त कसको हुन्छ त?
ईश्वरको हुन्छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीको नाममा। दिनुभएको छ परमेश्वरले सन्तानको उपमान, दिनुभएको छ परमेश्वरले सन्तानको उपमान, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाट्न सकुला, आफैलाई ढाट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। हो कि होइन त हजुर? ईश्वरको बास छ, असत्यको सबै आजबाट नाश भइसक्यो। ईश्वरले सबै नाश गरिसक्नुभयो। अझै हामीले पाउने कुराहरू सबै पाइसक्यौँ, होइन त? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीको नाममा। परमेश्वरले भन्नुभएको छ नि, तिम्रो गह्रुङ्गो भारी मलाई ल्याऊ र मेरो हलुङ्गो भारी तिमीले लैजाऊ, आनन्द ल्याऊ। फेरि पनि भन्छु म, आनन्द ल्याऊ, तिमीले आनन्द गर, होइन? यसमै आनन्दै छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म जहिले पनि होइन सुत्ने बेलामा परमेश्वरकै सुशीला म्याम प्रकाश सरको वचन सुनेर सुत्छु, आनन्दसँग निदाउँछु होइन। बिहान उठ्छु त्यही पनि आनन्द हुन्छ कि कति आनन्द होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद छ। हामी जहाँ हुन्छौँ, जे काम गर्छौँ होइन, ईश्वरलाई अघि लाएर गर्छ, सबै कामहरू सफल हुन्छ। सबै कुनै कुरामा पनि लाजमा पार्नुहुन्न ईश्वरले। हिजो बोल्नै नसक्ने मान्छे होइन, हिजो गाउँमा बस्ने सबैले लाटी लाटी भन्थे कि मलाई, के यसो जिब्रो पनि फड्का लिन्थेन कि। आज त गीत गाएर होइन सबैको अगाडि बोल्न सक्ने होइन, नाच्न सक्ने, गाउन सक्ने ईश्वरले कति धेरै प्रतिभा दिनुभएको छ कि जो कसैको कोही हुँदैन, जो को होइन, मेरो पनि कोही हुनुहुन्न कि ईश्वर हुनुहुन्छ। म त्यही पनि आनन्द छु, एक्लै भए पनि म आनन्द छु। किन आनन्द छु? ईश्वर हुनुहुन्छ। ईश्वरले हरेक कुरामा जति पनि घाउ हुनुहुन्छ सबै मलम लाउँदै गएर आनन्द खुसी परमेश्वरले दिनुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। मसीको नाममा म धेरै बोल्न चाहिनँ। सबै मलाई आनन्द छ, अझै उन्नति प्रगति दिनुभएको छ, अझै अगाडि बढाउनु छ, बढाउनु भएको छ, तपाईँहरूले पनि बढाइसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीको नाममा। तपाईँहरू कति पनि मन ढलबल नगराउनु होला। ईश्वरमै छ जीवन, ईश्वरमै छ आनन्द होइन, ईश्वरमै हुनुहुन्छ। सत्य सत्य ईश्वर हुनुहुन्थ्यो भने हामीलाई किन जीवन दिनुहुन्थ्यो, हो किन ल भन्नु त? कस्तो दुःख थियो, कस्तो पीडा थियो। आज ईश्वरले सबै दुःख पीडालाई मसीमा दूर गरेर डाक्टरले पनि नसक्ने होइन रोग बिमार, मलाई पोहोर डेङ्गु लागेको थियो, अहिले डेङ्गु नै छैन। डेङ्गु त त्यस्तो डेङ्गु त अहिले त केही पनि होइन, मसी दूर गरिसक्नुभयो है। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। अनि त्यसै गरी अस्ति एकदमै बाढी पहिरो पानी परेको थियो नि त है, फेरि बुधबारबाट पानी आउँछ होइन, यस्तो हल्ला धेरै थियो। मैले ईश्वरलाई मागेको थिएँ यो पानी त आउँदै आउँदैन, किन मान्छेकोबाट आउँछ भनेर आउने होइन नि त। हिजो बाढी पहिरो आयो, त्यो मान्छेले बाढी पहिरो आउँछ भनेर पहिले भनेको थियो र? थिएन। तर ईश्वरको योजना हो नि त। आएन पानी आएन, मैले परमेश्वरलाई मागेको थिएँ, त्यो पनि पानी आएन, आनन्द घाम लाग्यो होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि प्रकाश सुशीला म्यामलाई सम्मान गर्दै मेरो गवाही वचनले तपाईँको जीवनमा पनि फलभन्दा आशिष मिलिसक्यो, अझै उन्नति प्रगति भइसक्यो। त्यसै गरी कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई पनि सम्मान गर्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
द्वारा उत्साहित गर्नुहुने ममता म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त ईश्वरले जस्तो वचनमा भन्नुभएको छ आज हाम्रो जीवनमा त्यस्तै गरेर देखाउनु भएको छ। ईश्वरले वचनमा पनि भन्नुभएको छ नि, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज हेर्नु त हरेक कुराबाट थाकेका थियौँ, बोझमा परेका थियौँ, कहीँ गएर नपाएको उद्धार आज परमात्मामा आएर विश्वास गर्दा यति धेरै उद्धार र सुधारको जीवन दिनुभएको छ। यस्तो महान ईश्वरलाई फेरि पनि ताली बजाएर सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा। त अब स्वर्गको वचन खाने होइन, हाम्रो नानु सूचना नानुको मुखद्वारा स्वयं ईश्वर बोल्नुहुनेछ। सबैले टाठो भएर वचनमा ध्यान दिनुहोला। त नानुको लागि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। वचनको लागि आउँदै हुनुहुन्छ। त ईश्वर हरेकको मुखद्वारा बोल्नुहुन्छ, बच्चा बुढो भर्खर जवान सबैको मुखबाट बोल्नुहुन्छ। सबैले ध्यानसँग सुन्नुहोला र नानुको लागि फेरि पनि ताली बजाएर सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूमा।
पिता परमेश्वर पितालाई म करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र हामी सबैको मात्र नभई संसारकै अगुवा मामु र ड्याडीलाई पनि म टाढेबाट श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको लिडर तथा जनहरूमा पनि म सूचना गहिरेको तर्फबाट श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। र यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त ईश्वर पिता भन्नुहुन्छ, मेरा बच्चा तिमी मलाई विश्वास गर। जब तिम्रो विश्वास मनुष्यमा हुन्छ र केही मनुष्यले निर्माण गरेको कुराहरूमा हुन्छ भने तिमीले चाहेको कुरा हुनेवाला छैन मेरा सन्तान। तिमीले चाहेको कुरा पाउनको लागि मलाई विश्वास गर मेरा सन्तान भन्नुहुने भनेर हामीलाई बेसरी प्रेम गर्नुहुने हामी सबैको, मतलब कि हामी सबैको ईश्वर पितालाई पनि म करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त अहिले मलाई चाहिँ रुगा लागेकै छैन, त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद। यो मौसम चेन्ज भए हुने बेलामा पनि त्यस्तो हुने रहेछ, सबैलाई हुने रहेछ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद। र कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त हजुर? त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हाम्रो ईश्वर न त कुनै कल्पनाको हुनुहुन्छ, न त कुनै भावनाको हुनुहुन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद। र हाम्रो ईश्वर त शाश्वत सत्य हो नि, होइन र हजुर? र जब हजुरले मतलब कि हामी सबैले जब अङ्गीकार सही गरिन्छ त्यसलाई नै हामीले विश्वास भनिन्छ। जब हामीले अङ्गीकार सही गर्दैनौँ त्यो त हाम्रो मतलब कि संसारिक मान्छेहरू केही तुलनामा लागेन त। I mean कि हामी ईश्वरको सन्तान भएर जब हामीले अङ्गीकार सही गर्छौँ, भविष्यवाणी बोल्छौँ, हाम्रो आँखा अगाडि छैन र पनि पाएको बोल्छौँ भने त्यसलाई विश्वास भनिन्छ। संसारिकको मान्छेले के गर्नुहुन्छ भने आफ्नो अगाडि छैन त छैन, छँदै छैन, मसँग यो छँदै छैन। त हामी ईश्वरको सन्तान के गर्छौँ त? छैन र पनि मसँग यो, मैले यो पाइसकेछु, मसँग यो छ, म दुखी हुँ, म गरिब हुँ, होइन। आजदेखि हामी के हो त? एकदमै स्वास्थ्य हौँ, हामीलाई कुनै रोगले छुन सक्दैन, न त हामीलाई केहीले छुन सक्छ। जस्तै कि यो टिन देख्नुभएको छ नि हजुरहरू सबैले, होइन? यो टिन जब यो पानी पर्छ हामीलाई यो टिनले गर्दा हाम्रो शिरमा या हामीलाई भिज्न दिँदैन पानीले। हो त्यसरी नै जब हामीले हाम्रो विश्वासको छत लगाउँछौँ, विश्वासको छत लगायौँ भने त्यो दोस्रोवाला आए तापनि हामीलाई नछोइकन, मतलब कि छुनै नसक्ने गरी फेरि फर्केर जान्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र अब मतलब कि हामी सबैको हातमा छ विश्वास गर्ने कि नगर्ने। विश्वास गऱ्यौँ भने हामीले आफ्नो प्रतिफल पाउँछौँ, हामीले मागेको कुरा पुरा हुन्छ, हामीले जे भनेको थियौँ त्यही हुन्छ। विश्वास गरेनौँ भने दोस्रोवाला आत्माले हैरान गर्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद। हामी सबैको हातमा छ त्यो, हामीले विश्वास गर्ने कि नै, दोमन गर्ने कि नै। दुईवटा डुङ्गामा, जस्तै कि दुईवटा डुङ्गामा हामीले खुट्टा राख्यौँ भने, एउटा दायाँ एउटा बायाँ राख्यौँ भने त्यो डुङ्गा साइड साइडबाट जान्छ, हामी बिचमा परेर त्यो खोलामा पर्दैनौँ त। हो त्यसरी नै जब हामी एउटै डुङ्गामा जान्छौँ तब हामी आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। हो त्यसरी नै हामीले पनि आफ्नो दोमन, मतलब कि आफ्नो विश्वासलाई दोमन नगरिकन हामी पनि ईश्वरमै मतलब प्रेरित भएर गयौँ भने हाम्रो पनि त्यो हामीलाई जे चाहिएको त्योवाला गन्तव्यमा पुग्छौँ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा।
र ईश्वरले चाहनुभयो भने त यो पुरा काया पलट नै गर्न सक्नुहुन्छ। र म एकजना म्यामको मतलब कि यो गवाई चाहिँ इन्डियाको हो। मामुले एकचोटि यो गवाईलाई पनि सेयर गर्नुभएको थियो। त्यो इन्डियामा त्यो खसी काट्ने भनेर मतलब कि ठुलो मान्छेहरूले त्यो केही चाडपर्व आएपछि त्यो खसी काट्छ नि त, अनि त्यो काट्ने बेला त्यो बच्चाहरूले देखेछन्। अनि पछि बच्चाहरूले देखेपछि हामी पनि यसरी नै खेलौँ न, ड्याडी मामुले गर्नुभएको जसरी नै हामी पनि खेलौँ न, म हान्छु तिमी यसरी खसी जसरी बस्छ अनि पछि म हान्छु भनेर लागेछन्। अनि लागेपछि के भएछ भन्दा त्यो बच्चाले त्यो घाँटीमा यस्तो टाउको यतापट्टि ठ्याक्कै मतलब कि बेसरी जोडसँग हानेछ। अनि त्यो जोडसँग हानेपछि त्यो उसको त्यो आँखा, त्यो आँखाको हाम्रो भित्रको हुन्छ नि त्यो आँखा, त्यो सबै मतलब कि बाहिरै आएछ। अनि आएपछि आमा बुवा त बेसरी आत्तिनु भयो। अनि हस्पिटल लिएर गएर त्यो काँचको सिसाको काँचको नक्कली आँखा हालिदिनु भएछ। अब त्यो हेर्ने सक्ने क्षमता त भएन। अनि त्यो काँचको आँखा हाल्नु भएपछि अनि एक दुई वर्ष केही समयपछि ईश्वरको महिमा छ भनेर जान्नुभएछ। अनि जानेपछि ईश्वरको महिमामा जुट्दै जानुभएछ, जुट्दै जानुभएछ। अनि जुट्दै गएपछि उहाँको बच्चाको त्यो आँखाको त्यो ऊ हुन्छ नि, मतलब कि त्यो काँचको हाल्नुभएको थियो नि त। अनि त्यसैले उहाँको उहाँको चाहिँ आँखा बेसरी त्यो मतलब कि गएको 10-15 दिनमा बेसरी त्यो 1-2 महिनामा बेसरी आँखा त्यो बेसरी दुख्ने चराउने गर्न सुरु भएछ। अनि बेसरी दुख्ने चराउने गर्न सुरु भएपछि आमा बुवाले ईश्वरको महिमा त आएकै हो, किन मेरो बच्चालाई यस्तो भयो भनेर हस्पिटल लिएर जानुभएछ। हस्पिटल लिएर जानुभएपछि त्यो जब त्यो डक्टरले भन्नुभयो उसको भित्रबाट आँखा पलाइसकेको छ, उसको अब त्यो काँच हाल्नुपर्ने स्थिति छैन। त उहाँहरूको पनि बेसरी उस भयो, उहाँहरूको पनि विश्वास बेसरी बढ्यो र मेरो पनि, मेरो मात्र नभई मामु ड्याडीको विश्वास पनि अत्यन्तै बढ्यो यो गवाईले। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। यो गवाई मैले हजुरहरूलाई किन सेयर गरेँ भन्दाखेरि हजुरहरूको पनि विश्वास अझै माथि आओस्, हजुरहरूको पनि मतलब कि हजुरहरूको पनि मन दो मन नहोस्, हस्पिटल जाम कि यता जाम, हस्पिटल जाम कि यता जाम, त्यस्तो नहोस् भनेर भने। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्। संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, नजानेर पुज्ने छन्। आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्। संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, ईश्वरको बास छ असत्यको नाश छ। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। अहिले संसारका मान्छेहरूले के गर्नुभएको छ भन्दा फोटोलाई पुज्नुभएको छ, मूर्तिलाई ढुङ्गालाई पुज्नुभएको छ। उहाँहरूलाई कसले भनिदियोस् हजुर त्यो ढुङ्गा हामीलाई आवश्यक पर्छ भनेर ईश्वर पिताले रच्नुभएको हो भनेर। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। साइन्सको अनुसारले यो प्राकृतिकलाई के भनिन्छ भने मतलब कि प्राकृतिक भनेको के हो भनेर आउँदाखेरि प्राकृतिक भनेको एउटा प्रकृतिले हामीलाई गिफ्ट दिएको एउटा सामान हो अथवा केही हो भनेर भनिन्छ। बट हामी मानिस, हामी ईश्वरको सन्तानले के भन्छौँ भन्दा यो ईश्वर पिताले हामी उहाँको सन्तानको लागि हामीलाई आवश्यक पर्छ भनेर ईश्वरले बनाउनु भएको हो, होइन त हजुर? त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। यो बत्ती बनाउने हुनुहुन्छ र यो बत्ती अहिले बलिरहेको छ र बनेको छ।
यो पङ्खा बनाउनेवाला हुनुहुन्छ र यो पङ्खा बनेर हामीलाई आज हावा दिइरहेको छ। हो, त्यसरी नै हामीलाई बनाउने हुनुहुन्छ र त हामी अहिले यहाँ उभिरहेको छौँ। त यसमा नि ईश्वरलाई गर्दौँ धन्यवाद म मसीह येशूको नाउँमा। र हजुरहरू सबैले सुँगुरलाई देख्नुभएको छ नि होइन? सुँगुरलाई हजुरले जति नुलाउनुहोस्, मतलब कि त्यसलाई जति सफा गरिदिनुहोस्, त्यो गएर बस्ने भनेको हिलोमै हो। हजुरले त्यो सुँगुरलाई म यसलाई त सफा ठाउँमा राख्छु, यसलाई त गनाउन दिन्न भनेर भन्नुभयो भने त्यो आफै हिलोमा गएर हुन्छ कि कता गएर हुन्छ, त्यो फोहोर त भएकै हुन्छ। हो, त्यसरी नै त्यो दोस्रोवाला आत्मा पनि हजुरले मतलब कि हजुरले ईश्वर, हामीसँग त ईश्वर पिता हुनुहुन्छ नि त, अनि हामीले विश्वास गऱ्यौँ भने त्यो दोस्रोवाला आत्मा जति आए पनि फेरि त्यो जाने भनेको कुडा र फोहोरमै हो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आज ईश्वर पिता मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो र अहिले आउँदै गएको विजयदशमीको मङ्गलमय शुभकामना भन्दै हजुरहरूको माझबाट ओझल हुन चाहन्छु। र आजको महिमा एकदमै भव्य र सभ्य गरी सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि श्री झुकाई नमन र ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै म हजुरहरूको माझबाट ओझल हुन चाहन्छु। हस्त नमस्कार।
को लागि स्वर्गका बाणी बोल्नको लागि यसै केन्द्रको सहअगुवा हाम्रो विजय सर हजुरलाई म स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। सबैले शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गर्नुहोला। उहाँको मुखद्वारा स्वयं ईश्वर बोल्नुहुनेछ र ती जीवित र क्रियाशील वचनले हामी सबैको जीवनमा उद्धार सुधार भइसक्यो। ईश्वरलाई धन्यवाद। मसीहमा त ईश्वरको राज्यमा आएर हामीले एकदमै सबैभन्दा पहिला त विश्वास गर्नुपर्छ। विश्वासको साथमा धैर्य पनि गर्नुपर्छ। ईश्वरमा आउने बित्तिकै भएन भनेर कहिल्यै पनि दायाँ बायाँ नहुनुहोला। ईश्वरमै सम्भव छ, ईश्वरमै जीवन छ, ईश्वरमै हरेक कुरा छ। त सबैले ताली बजाएर सम्मान गर्नुहोला। सर हजुर आउँदै हुनुहुन्छ, त ईश्वरलाई धन्यवाद गर्छु मसीहमा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँ नजिकबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुनुहुने अग्रज, अगुवा, लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण आज ईश्वरको भजनको निम्ति आउनुहुने हजुरहरू सम्पूर्णप्रति पनि म विजयदीप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। चाडबाडको दसैँ आएको समय छ होइन, र यस समयमा यस उपस्थितिले मलाई दसैँ त यही नै जस्तो लागिराखेको छ, किनकि संसारको त्यो मारपिट, तँ छाड म छाड, म ठुलो तँ सानो भन्ने कुरीतिहरूलाई छोडेर आज सबैलाई एक सम्मानको यो संस्कारलाई अपनाएर आज एक छत्र छाया मुनि हामी सबै एक सन्तान हौँ, एक परमेश्वरको बालखा हौँ भनेर आज यस स्थानमा सबैले आफ्ना कानहरू ईश्वरको शब्दको प्रति लगाएर आफ्ना ती आत्माको भोजनको लागि हामी यहाँ उपस्थिति भएका छौँ। यो देखेर नि मलाई त अत्यन्तै खुसी लाग्यो, किनकि केन्द्रको महिमामा जुटेको पनि थुप्रै भइसकेको थियो। र जब केन्द्रमा महिमा जुटिन्न, बाहिर बाहिर जुटिन्छ, बाहिर बाहिर हिँडिन्छ नि, कहाँनिर के छुट्यो के छुट्यो, कति बेला भागौँ जस्तो हुने रहेछ भित्रभित्र। मलाई पनि त्यस्तै फिल हुन्छ, किनकि महिमा त संसारैभरि छ होइन, संसारैभरि गरिन्छ, तर यस ठाउँमा, यस स्थानमा, यस उपस्थितिमा भनेको अलगै फिल हुँदो रहेछ, अलगै सोच हुँदो रहेछ, अलगै त्यो बुझ्ने आत्मा हुँदो रहेछ। र त्यो बुझ्नेवाला आत्मा पाइसकेपछि हामीले सम्पूर्ण हाम्रो लागि निक्लेका ती असल शब्दहरू, असल मनहरूको निम्ति तयार भोजनको तरह, जस्तो रोटीले भातले हाम्रो पेट भरिन्छ भने यसै शब्दले हाम्रा आत्मिक आत्मा भरिन्छ होइन। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी चाडबाडको समय चलिराखेको छ, कसैको कहिले के हराउने, कसैको कहिले के हराउने, कसैको पर्स हराउने, कसैको पैसा हराउने, कसैको 2 रुपियाँ हराउने, कसैको 2000 हराउने, कसैको धेरै हराउने, कसैको थोरै हराउने भइराखेको छ। तपाईँहरू आफैले पनि त्यो कुराको सहज अपनाउनु होला, किनकि तपाईँहरू जब ब्याङ्कको एटिएममा पैसा निकाल्न जानुहुन्छ, हुनसक्छ तपाईँले पैसा निकालेको समयमा तपाईँको पछाडिबाट कसैले आँखा लगाइराखेको हुनसक्छ, र जब तपाईँले पैसा निकालेर हिँड्नुभयो, हुनसक्छ तपाईँहरूको पछि पछि त्यो चोर होइन, चोर्नको लागि निम्ति अर्थात् लुट्नको निम्ति तपाईँको पिच्छा गरिरहेको हुनसक्छ। त्यसै कारणले त्यो पैसाको ख्याल तपाईँले आफै राख्न पर्ने हुन्छ होइन। अनि जस्तो गरी यो चाडबाडको निम्ति हामीले आफ्नो पैसाको लागि जुन ध्यान, जुन मन बनाइन्छ होइन, जो उत्साहितता जगाइन्छ नि पैसा बचाउनको लागि, त त्यस्तै उत्साहितता यो वचन बचाउनको लागि पनि गर्नुहोला। यो वचन बचाउनको लागि झन् धेरै उत्साहितता उत्पन्न गर्नुहोला, किनकि पैसाले त दसैँ मान्न सकेला, चाडबाड मान्न सकेला होइन, तर तपाईँ हामीबाट यो वचन नै चुरायो भने त हाम्रो जीवन नै नष्ट पार्न सक्छ। किनकि दुस्रावाला जस्तो गरी त्यो पैसा चोर्नको लागि पैसा चोर्नेवाला कुरेर बसिराखेको छ भने तपाईँ हाम्रो जीवन नष्ट गर्नको लागि त्यो शैतानवाला आत्मा तपाईँ हाम्रो पछि कुरिराखेको हुन्छ। त्यसै कारणले जीवन बचाउनको लागि वचनको ध्यान दिनुहोला र पैसा बचाउनको लागि चोरको ध्यान दिनुहोला। दुईटै कुराको लागि सजग रहनुहोला, किनकि समयको साथसाथ हरेकले आफ्ना आफ्ना ध्यान आकर्षण गर्न सकिन्छ होइन। त्यसै कारणले आफ्नो ध्यान आफै राख्नुपर्छ, चाहे संसारको कुरामा हो, चाहे ईश्वरको कुरामा हो, चाहे आत्मिक कुरामा हो। यसै कारणले ईश्वरले पहिला नै हामीलाई भनिसक्नु भएको छ, सजग रहो मेरो सन्तान, चलाख रहो भनेर ईश्वरले पहिला नै यो वचन दिइसक्नु भएको छ। त यसै वचनलाई पालना गर्दै हामी सबैले सजग अपनाउन पर्ने हुन्छ र त्यो सजग हामीले अपनाइसकेका छौँ। हामी संसारको चिज वस्तुलाई पनि बचाउने छौँ, जस्तो कि पैसा होइन, चिजै हो, त्यसलाई पनि बचाउने छौँ र हाम्रो जीवन पाउने त्यो शब्दलाई पनि हामी एकदम सुरक्षित गर्नेछौँ होइन। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी एउटा दृष्टान्तबाट सुरु गर्न चाहेँ। जस्तो एकजना अत्यन्तै आत्मिक व्यक्ति होइन, ईश्वरमा आइसकेपछि त्यो आत्मा, त्यो सोच, त्यो विचार परिवर्तन भएको व्यक्ति र त्योभन्दा पहिला संसारमा रहँदा, संसारिक रहँदा अत्यन्तै धनी होइन, अत्यन्तै पैसावाला, आफ्ना जरुरतको सबै सामान लिन सक्नेवाला र एक अत्यन्तै धनी, तर त्यो पैसाले केही नलागिसकेपछि एक दिन ईश्वरीय मार्गमा आउनुभएछ र उहाँले ईश्वरलाई चिन्नुभएछ, ग्रहण गर्नुभएछ, चङ्गाई गर्नुभएछ। त्यसपछि जब यहाँ जुड्दै जानुभएछ, ईश्वरप्रति मन बढाउँदै जानुभएछ, त उहाँलाई ईश्वरप्रति मन आउँदै गएछ र उहाँमा भएका ती कमी कमजोरी पनि पुरा हुँदै गएछ। ती संसारका सबै धन लुटिसकेका थिए, तर जीवन पनि त्यत्तिकै मासिसकेका थिए। जब ईश्वरलाई चिन्नुभयो, जब ईश्वरलाई ग्रहण गर्नुभयो, उहाँका चिज वस्तु संसारका त वापसी भएन, तर उहाँको जीवन वापसी भयो र जस्तोको त्यस्तै उहाँलाई ईश्वरले सृष्टि गर्नुभएको त्यस्तै पाउनुभयो। र जब पाउनुभयो, ईश्वरप्रति अत्यन्तै आत्मिकताको साथ लागि पर्नुभयो, ईश्वरमा अत्यन्तै विश्वास गर्नुभयो, ईश्वरमा अत्यन्तै भरोसा गर्नुभयो र उहाँको जीवन सुध्रिँदै आयो होइन। त एक दिन ढोकामा खटखट भएछ, त ढोका खोल्न जाँदा अत्यन्तै साफ सुथरा चम्किराखेको व्यक्ति देख्नुभएछ र अनि उहाँले भन्नुभएछ, हजुरको भन्नुभएछ, अनि ल तिमीले मलाई बिर्स्यौ, मैले तिम्रो जीवन परिवर्तन गर्नेवाला म त्यो हो र एकैचोटि तिमीले बिर्स्यौ, अहिलेसम्म त तिमीले नाम जपिराखेको थियौ, अहिलेसम्म त म बदलेँ भनिराखेको थियौ, अहिले तिमीले बिर्स्यौ, म त्यही व्यक्ति हो जसले तिम्रो जीवन परिवर्तन गरायो भन्ने बित्तिकै के तपाईँ ईश्वर हुनुहुन्छ भन्नुभएछ। सही चिन्यौ मलाई, तर म तिमीलाई मात्र दर्शन दिएको छु, अरू कसैले संसारमा देख्न सक्दैनन्, केवल तिमीले मात्र देख्न सक्छौ, यसकारण म आज पुरा दिन तिमीसित हुनेछु भनेर ईश्वरले भन्नुभएछ होइन। ईश्वरले त्यो दर्शन दिनुभएछ त खुसी हुनुभएछ उहाँ। जब उहाँलाई पछाडिबाट बोलाउनु भएछ उहाँको मम्मीले कि ओइ तँ कोसित कुरा गरिराखेको, कोही पनि त छैन त्यहाँ भन्नुभएछ। अनि पछाडि फर्किनु भएछ, अरे सचमा अरू कसैले पनि देख्न सक्नु हुँदैन भन्नुभएको थियो, सचमा मैले देखिराखेको छु, यसको मतलब पक्का ईश्वर हो, मैले मार्गदर्शन देखेँ तर अरू कसैले देख्न सक्दैन। अत्यन्तै खुसीको साथ भित्र जानुभएछ, चिया कफी खानुभएछ होइन। अब सधैँ चिया कफी खाने बेलामा कहिले चिनी कम, कहिले दुध कम, कहिले पानी धेरै भनिराख्ने व्यक्ति त्यो दिन के थियो त, ईश्वर साथमा हुनुहुन्थ्यो, उहाँले केही पनि नभनिकन त्यो चिया खानुभएछ। अनि मम्मीले सोध्नुभएछ, छोरा केही कुराको कम?
नै मम्मी असाध्यै मिठो, अत्यन्तै मिठो, अति राम्रो, एकदम ठिक छ मम्मी, केही कुराको कमी छैन भनेर भन्नुभएछ। किनकि अगाडि परमेश्वर बस्नुभएको छ र अगाडि परमेश्वर बसेको बेलामा त उसले त आफ्ना बानीहरू त देखाउन भएन होइन, उसले आफ्ना त्यो व्यवहारहरू त देखाउन भएन। अनि राम्रो छु देखाउन पर्यो, जताबाट पनि राम्रो छु भन्ने गराउन पर्यो। त फेरि दोपहरको टाइम भात खाने समय भएछ। भात खाइसकेपछि पनि अब उसले जहिले पनि केही न केही नुक्सा निकाल्ने, केही न केही भन्ने, केही न केही कुरामा चिल्लाउने कराउने होइन, त्यो उसको सधैँको बानी। अब त्यति बेला त ईश्वर साथमा बस्नुभएको छ, उसले जसरी पनि आफूलाई नम्र तुल्याउन पर्यो, जसरी पनि आज्ञाकारी तुल्याउन पर्यो। त्यो भात सब्जी तरकारी दालमा पनि उसले केही नुक्सा निकालेनछ। अनि आमा छक्का पर्नु भएछ, ए बाबु सबै कुरा ठिकै छ नि, म जानबुझेरै तिम्रो केही न केही कमी गर्थेँ, किनकि तिमीलाई केही न केही कमी हुन्थ्यो, फेरि लिएर आएर दिन्थेँ, बल्ल तिम्रो पुरा हुन्थ्यो। आज सबै कुरा पुरा छ भने सबै कुरा पुरा छ भन्नुभएछ। किनकि ईश्वर साथमा हुनुहुन्छ। जस्तो खाना लाग्यो, पहिलो निवाला जो पहिलो गाँस हुन्छ त्यो फेरि ईश्वरलाई, यो त हजुरको निम्ति होइन, किनकि अरू टाइममा त हामी मुखले छुट्याउँछौँ, त्यति बेला त व्यवहारले पनि छुट्याउन पर्यो कि ईश्वर साथमा हुनुहुन्छ। मुखले छुट्याउनु र व्यवहारले छुट्याउनु त फेरि धेरै फरक पर्छ होइन। अनि अगाडि भइसकेपछि त व्यवहारले पनि छुट्याउन पर्यो। त पहिला गाँस तपाईँको निम्ति। त मम्मीले सोध्नुभएछ यो के गर्दैछौ? नै मम्मी आज म खाना होइन प्रसाद ग्रहण गर्दैछु मेरो ईश्वरको तर्फबाट भन्नुभएछ। किनकि मम्मीले त त्यो ईश्वरलाई देख्नु भएको छैन, ईश्वर के हो उहाँलाई त थाहा छैन, तर उसले त देख्नु पनि भएको छ र अगाडि बसी पनि रहनु भएको छ। त खाना पनि ग्रहण भयो, सबै कुरा भयो। अनि अफिसको लागि निक्लिनु भएछ। जब अफिस निक्लिन लाग्ने बेलामा पनि चिल्लाउने कराउने, बाटोमा पनि अरूलाई गाली दिँदै हिँड्ने, त्यो दिन बेलुका स्ट्रेट भएर हिँड्नु भएछ, सिधा भएर, कहीँ कसैलाई हेर्दा पनि नहेर्ने, कसैको गतिविधिहरूलाई जज गर्दा पनि नगर्ने, एकदम सिधा, किनकि लेफ्ट साइडमा ईश्वर बसिरहनु भएको छ होइन, आफ्नो साइडमा। त सबैलाई केही नभनिकन अफिस पुग्नु भएछ। अफिस पुग्ने बित्तिकै पनि आफ्नो चौकीदारलाई गेट खोल्दैन ढिलो भयो भनेर कराउने, त्यो दिन आनन्दले गेट खोल्दा पनि ढुक्क भएर आरामसित जानुभएछ। चौकीदार पनि त्यहाँ छक्क, आज बोसलाई के भएको छ यस्तो। फेरि अगाडि बढ्नु भएछ, अफिस पुग्नु भएछ। अफिसमा काम गर्नेहरूले पानी ढिलो लिएर आउँदा पनि त्यहाँ पनि गाली कलोज हुने नहुने बोल्ने, त्यो उफ्रिने कराउने, त्यहाँ पनि चुपचाप होइन। अब अफिसको स्टाफहरू नि के भयो सरलाई भन्न थालेछन्। फेरि वापसी घर, फेरि त्यस्तै व्यवहार। घर पुग्नु भएछ। घर पुग्दा पनि मम्मीलाई सधैँ जुत्ता खोल्नभन्दा पहिले कराउँदै जाने मान्छे त्यो दिन अत्यन्तै खुसीको साथ, उज्यालो मुहार मुस्कानको साथ भित्र। अनि मम्मी पनि खुसी, ओहो मेरो छोरा आज कसरी परिवर्तन भयो, मेरो छोराको मुहारमा यत्रो हाँसो कसरी, सधैँ कामको त्यो थकावटको वजहले कराउँदै आउने छोरा आज खुसी हुँदै आएको छ, यो काममा त गयो कि गएन, यस्तो खुसी मेरो छोरा भनेर खुसी हुनुभएछ। भित्र जानुभएछ। भित्र गएर जब खानासाना खानुभयो फेरि पनि कोही सिकायत नै, कोही उसमा कमी कमजोरी नै, सबै कुरा ओके छ। मम्मी आज मैले खाना नै प्रसाद ग्रहण गर्दैछु मेरो ईश्वरको तर्फबाट, मेरो पहिलो गाँस मेरो ईश्वरलाई भनेर भन्न भ्याउनु भएको छ। मम्मी दङ्ग पर्नु भएको छ, यो छोराको संस्कार कहाँबाट एकैचोटि परिवर्तन भयो, कहाँबाट मेरो छोराको व्यवहारहरू परिवर्तन भयो, मम्मी दङ्ग रहनु भएको छ होइन। त उसले सबै कुराहरू महसुस गरिराखेको छ, देखिराखेको छ। जब सुत्ने बेला भयो त्यति बेला पनि अन्य भाषा पनि बराबर छ, प्रार्थना पनि बराबर छ, अनि एकदम जो सधैँको जस्तो व्यवहार त कतै पनि छैन होइन। एकदम शरीफ मान्छे हुन्छ नि, जो स्वयं ईश्वरको एकदम आज्ञा पालना गर्ने, त्यस्तो एकदम शरीफ होइन। अनि सुत्न लाग्यो, अनि आँखा बन्द गरेर फेरि खोलेर हेर्नुभएछ, अब त गइसक्नु भयो होला भन्दा त फेरि टाउको निर बसेर, ईश्वर टाउको निर बसिरहनु भएको रहेछ। ओहो अहिले त जानुभयो छैन भने फेरि सतर्क हुनुभएछ। अनि एकैचोटि त्यो गर्दा गर्दै आँखा बन्द भएको देख्ने आमाले आवाज मारिरहनु भएको रहेछ, ओ छिटो उठ, के गरेको त्यो आज यत्रो बेरसम्म, आज तँलाई उठ्ने समय भएको छैन, झल्यास बिउजिनु भएछ। ओहो यो सबै त सपना पो रहेछ, यो सबै त सपना पो रहेछ। यति बेलासम्म जो उहाँले देखिरहनु भएको थियो यो सबै त सपना रहेछ, पछाडिबाट मम्मीले त आवाज मारिरहनु भएको रहेछ।
अनि उहाँले सोच्नुभएछ, आजसम्म मैले आफ्नो जीवनमा त संसारको कुराहरू पो लागू गरिरहेको रहेछु, आज मैले एकछिन देखेको सपनाले मलाई यत्रो बिना सचेत गराएर यति शरीफ, यति राम्रो, यति खुसियाली जीवन, व्यवहारमा सबैमा चेन्ज, खास मैले जीवनमा गर्न पर्ने त यो थियो, तर मैले यो चाहिँ सपनामा सोचेको रहेछु, तर व्यवहारमा चाहिँ मैले संसारिक जस्तै गरेको रहेछु, चिल्लाउने कराउने एकअर्काप्रति त्यो होइन, त्यो निच्चा तुल्याउने होइन, कसैलाई बाटोबाट हटाउने, कसैलाई के भन्ने कसैलाई के भन्ने, नराम्रो शब्द प्रयोग गर्ने, त्यो गरिराख्नु भएको रहेछ उहाँले जीवनमा चाहिँ, असल जीवनमा चाहिँ। त्यो एक दिनको सपना चाहिँ असलमा असल जीवनमा चाहिँ लगाउन पर्ने रहेछ। त्यति बेला उहाँ झल्यास्स हुनुभएछ। हे ईश्वर, तपाईँले मलाई सपनामा पनि मार्गदर्शन दिएर आजबाट मलाई असल मार्ग देखाउनु भयो पिता। आजबाट जस्तो गरी तपाईँको अगाडि म व्यवहार गरेको थिएँ, आजबाट मैले त्यो आफ्नो जीवनमा लागू गर्छु भनेर त्यो दिनबाट लागू गर्नुभएछ आफ्नो जीवनमा। र अगाडिको जीवन एकदम खुसियाल शान्तसित जस्तो सपनामा देख्नुभयो त्यस्तै गरी आफ्नो जीवनमा लागू गर्नुभएछ। आमासित पनि राम्रो, अफिसहरूमा नि राम्रो, बाटोमा घाटोमा हिँड्दा पनि राम्रो होइन, उहाँले व्यवहार सर्लक्क चेन्ज गर्नुभएछ। अनि एक दिन त्यस्तै गरी फेरि एक दिन बाटामा बसिरहँदा फेरि उकालो बाटो रहेछ, एकजना बुजुर्ग व्यक्ति आउनुभएछ र उहाँलाई भन्नुभएछ, बाबु तिमी कहाँसम्म जाने हो भनेर भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, म मासतिर जाने हो, तपाईँ पनि के मासतिर जानुहुन्छ भन्नुभएछ। हजुर म पनि मासतिर जाने हो, के मेरो एउटा झोला उठाइदिन सक्नुहुन्छ, म यसको बदला तपाईँलाई 3टा चाँदीको सिक्का दिन्छु भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, नै मलाई चाँदीको सिक्का चाहिँदैन, तर म हजुरको झोला उठाइदिन्छु र हजुरलाई माथिसम्म पुर्याइदिन्छु भन्नुभएछ। हुन्छ बाबु भन्नुभएछ। अनि एउटा झोला उठाएर, चाँदीको सिक्काको झोला उठाएर अगाडि बढ्नुभएछ। अनि फेरि पछाडि फर्केर हेर्नुभएछ होइन, पछाडि फर्केर हेर्दा त्यो बुजुर्ग व्यक्ति दुईटा झोला काँधमा धेरै तल हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभएछ, बाजे के म अझै तपाईँको त्यो एउटा झोला उठाइदिउँ, तपाईँलाई हल्का हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्नुभएछ। यति गरिदिनु भयो भने त तपाईँलाई भलै हुन्थ्यो नि, प्लिज यो झोला पनि उठाइदिनुहोस् न त अर्को एउटा भन्नुभएछ। यो झोला उठाए मार्फत म तपाईँलाई 3टा सुनको सिक्का दिन्छु भन्नुभएछ। अनि उहाँले सुनको सिक्का भनेपछि ल ठिक छ होइन, अहिले सपना देख्ने व्यक्ति हुनुहुन्छ उहाँ, जसले आफ्नो जीवनमा भर्खरै के लागू गर्नुभएको थियो भन्दा ईश्वरीय आत्मा, ईश्वरको आज्ञा पालना गरी आफ्नो व्यवहारलाई चेन्ज गर्नुभएको भर्खर भर्खर थियो। अब सुनको सिक्का आयो, ठिकै छ नि त, 3टा सुनको सिक्का दिनु, म तपाईँको दुईटा झोला बोकेर माथिसम्म पुऱ्याइदिन्छु भन्नुभएछ। हुन्छ बाबु भन्नुभएछ, दुईटा झोला दिनुभएछ होइन। अहिले माथि बढ्नुभएछ अगाडि अगाडि, अनि पछाडिबाट बुढाले हेर्नुभएछ कि हेर्नुभएको छैन भनेर पछाडि फर्केर हेर्नुभएछ। पछाडि फर्केर हेर्दा फेरि बुढा मान्छेले हेरिरहनु भएको रहेछ। अनि उहाँलाई भन्नुभएछ, ए बुढा मान्छे, के तपाईँलाई म चोर जस्तो लाग्छु? तपाईँ उभिई उभिई मलाई हेर्ने, बरु मेरो पछि पछि आउनुहोस्, म ईश्वरको सन्तान हो, म यो चोरचार गर्दिनँ, आज मात्रै मैले मेरो ईश्वरको दर्शन पाएको छु र मैले यो गलत काम गर्छु, तपाईँ आउनुहोस् मेरो पछि पछि, यो नसोच्नुहोस् कि म चोर हो, म लुच्चा हो, लफङ्गा हो, तपाईँको झोला जहाँसम्म पुर्याउन पर्ने त्यहाँसम्म पुर्याएर म फर्किन्छु, बुझ्नुभयो, आउनुहोस् भन्नुभएछ। अनि अगाडि अगाडि बढ्नुभएछ। थोरै अगाडि बढ्दा फेरि बुढा मान्छेलाई फर्केर हेर्नुभएछ, फेरि पछाडि देख्नुभएछ। अनि फेरि उहाँले भन्नुभएछ, के तपाईँ हिँड्न सक्नु भएन भने, मेरो अत्यन्तै मेरो यो झोला पनि भारी हुन थाल्यो हिँड्दा हिँड्दै, यो झोला पनि के तपाईँ उठाएर हिँड्न सक्नुहुन्छ भन्नुभएछ। ल दिनुहोस् म उठाउँछु भन्नुभएछ। म यसको बदला तिमीलाई एउटा टुक्रा हिराको दिन्छु भन्नुभएछ। पहिला 3टा टुक्रा चाँदीको थियो, फेरि 3टा टुक्रा सुनको थियो, त्यहाँसम्म सबै कुरा ठिकै थियो। फेरि तेस्रो अर्को 3टा झोला दिँदा हिराको दिन्छु भन्नुभएछ। त्यहाँनिर गएर उहाँको मन, हिरा दिनुहुन्छ के मजाक त गर्नुभएको होइन, साँच्चीमै? म साँच्चीमै दिन्छु भन्नुभएछ। ल हुन्छ, हिराको लागि त म तपाईँलाई पनि बोकेर माथिसम्म पुऱ्याइदिन्छु भन्नुभएछ। नै म हिँड्न सक्छु, यो झोला बोक्नुहोस् भन्नुभएछ। झोला बोकेर जब माथि हिँड्दै जानुभयो, बुढा पछाडि पछाडि हुनुभएछ। अनि माथि माथि गएर फर्केर हेर्दा बुढा धेरै पछाडि हुनुहुँदो रहेछ। अनि उहाँको मनमा आएछ, एउटामा चाँदी, एउटामा सुन, अर्कोमा हिरा। बुढो मान्छे के थाहा कति बेला माथि आइपुग्ने, यो तिनटै लिएर हिँडेँ भने त म त पुख्त नै भइहाल्छु।
मलाई त पुगि नै हाल्छ। फेरि फर्केर पछाडि हेर्नुभएछ, पछाडि हेर्दा बुढा धेरै पछाडि, उसको पालो टाप कसेछ। को व्यक्ति भन्दा थोरै समय पहिला ईश्वरले स्वयं दर्शन दिनुभएको उहाँलाई सपनामा, होइन? र जो दर्शन दिनुभएको उहाँले त्यही पालना गरी आफ्नो जीवनमा लागू गर्नुभएको। अब कुरा कहाँ आएर बिग्रियो भने एउटा सानो हिराको डल्लोमा, होइन? अब कुरा कहाँनिर आएर बिग्रियो भने हिराको डल्लोमा। अनि पुरा झोलै आफूसित, उसले सोचे यति भएपछि त मलाई पुग्यो, सुन पनि छ, चाँदी पनि छ, हिरा पनि छ, तिनटै झोला लिएर टाप कसेछ, आफ्नो घर पुगेछ। फटाफट घर पुगेर ढोका सोका बन्द गरेर सबभन्दा ठुलो झोला खोलेछ, ढुङ्गाको थुप्रो। अर्को झोला खोलेछ, ढुङ्गाको थुप्रो। अर्को झोला खोलेछ, फेरि ढुङ्गाको थुप्रो। अनि लास्टको झोलामा लेखेको रहेछ एउटा पर्चीमा, हिजो बेलुका सपनामा दर्शन दिनेवाला म नै थिएँ बाबु, मैले त त्यो त सपनामा थियो, तिमीलाई हकिकतमा टेस्ट गरेको थिएँ, तिमी कतिको बदल्यौ, मैले दिएको दर्शनले तिमीले त्यो नियम त लागू गर्यौ, आज्ञा त पालना गर्यौ, तर हकिकतमा जीवनमा र सपनामा के फरक छ कि छैन यो मात्र टेस्ट गरेको थिएँ, तिमी फेल भयौ। जब हिराको झोला खोल्नुभयो तब त्यसमा पर्ची निक्ल्यो कि यहाँनिर आएर तिमी फेल भयौ। सबै कुरा ठिक थियो, जब त्यो हिरा थिएन, सुना थिएन, चाँदी थिएन, तबसम्म वचन थियो, वचनको पालना थियो, एकदम ठिक थियो, मनस्थिति ठिक थियो, परिस्थिति ठिक थियो, हरेक बिग्रेका थिए दलदलबाट उठेर आएर जीवन ठिक थियो, जीवन पाउन ठिक थियो। जब दोबारा उसले सबै कुरा पाइसकेपछि त्यो हिराको डल्लोले जहाँ कुरा बिगार्यो त्यहाँबाट उसले जीवनबाट हात धोयो। त्यो हिरोको डल्लोले उसलाई के गर्यो त? लोभ दियो, लालसना दियो। मान्छे त्यही लोभ लालसनमा फस्यो र आफूले पाएको जीवन फेरि त्यही दलदलमा लगेर फ्यालिदियो। त तपाईँ हाम्रो जीवनमा पनि कहीँ यस्तो त भएको छैन। हामीले ईश्वर चिनिसकेपछि तपाईँ हामीले पाएको जीवनमा कहीँ यही घटनाहरू घटेका त छैन। तपाईँ हामीले पाएको यो अमूल्य जीवनमा ईश्वर चिन्नभन्दा पहिला त जे थियो संसारिकमा आज जो चलिराखेको छ त्यही ठिक थियो, तर ईश्वर चिनिसकेपछिको यो आनन्द, यो शान्ति, यो प्राप्त हरेक कुरा पछि पनि कहीँ तपाईँ हाम्रो मनमा त्यो हिराको डल्लोको कारणले सानो एउटा कुराले कहीँ लोभ लालच जागेको त छैन। यदि जागेको छ भने लास्ट टाइममा गएर त्यो झोलाभित्रबाट के निक्लिन्छ भन्दा ढुङ्गा। अनि लास्टमा पर्ची लेखेको होला तपाईँ हाम्रो जीवनमा पनि तिमी फेल भयौ। अनि दोस्रावालाले हाम्रो टाउकोमा बसेर हाँसिराखेको होला, अब जान्छस् ईश्वरसँग, अब त छुटिस् त तार, अब त तेरो कनेक्सन छुट्यो त, अब आइज मसँग भनेर तब त्यति बेला त्यसले हाम्रो जीवनमा उछली उछली कुदी कुदी खेल्न पाउनेछ। यसै कारण यो त एउटा दृष्टान्त थियो, तर यो दृष्टान्त तपाईँ हाम्रो जीवन सबैमा लागू हुन्छ, किनकि तपाईँ हामीले पाएको यो अमूल्य जीवन त्यो एउटा सानो हिराको डल्लोको कारण होइन, त्यो त एउटा चिजवस्तु हो। तर हाम्रो जीवन स्वयं ईश्वरले सृष्टि गर्नुभयो र स्वयं आज फेरि ईश्वरले नै अगाडि बढाउनु भएको छ। यो खुसी, यो समृद्धि, यो शान्ति, यो आनन्द कोही संसारको कुराहरूबाट कहीँबाट नपाएर जब ईश्वरमा मन लगायौँ, जब ईश्वरीय मार्गमा खुट्टाहरू राख्यौँ, तब ईश्वरले स्वयं हाम्रो आत्मामा वास गरी तपाईँ हामीलाई यो शक्ति सामर्थ प्रकट गर्नुभयो। यसमा केही कमी छ र? हामीलाई हिराको डल्लो, सुनको डल्लो, चाँदीको डल्लोले यो जीवन पाएका हौँ र भएका ती डल्लाहरू पनि हामीबाट हराएका थिए, भएका ती सुन चाँदी हिराहरू पनि तपाईँ हाम्रो जीवनबाट लुटिएका थिए, मासिएका थिए, खोसिएका थिए। तर ती खोसिसकेपछि पनि तपाईँ हामीलाई परमेश्वरले यो जीवन दिनुभयो र आज सुख शान्ति समृद्धिमा एक छत्र छायामुनि सबैलाई एक नजरले देख्ने परमेश्वरले गराउनु भयो र भन्नुभयो कि हे मेरा सन्तान, यस संसारमा तिम्रा माया गर्ने कोही छैनन् र तिमीलाई माया गर्ने केवल म मात्र छु र मैले मात्र गर्छु, किनकि मैले तिमीलाई आफ्नो हातले शब्दद्वारा बनाएको हो, यो संसारले होइन। यसकारण तिमीले यदि ध्यान दिन छ भने त्यो हिराको डल्लोमा होइन, त्यो त संसारको कुराहरू हुन्। मेरा वचनको डल्लोमा ध्यान देऊ र टपक्क टिपेर आफ्नो जीवनमा लागू गर, तिम्रो जीवनमा पनि उन्नति प्रगति आजबाट छाइसक्यो भनेर परमेश्वरले यसरी तपाईँ हामीलाई दिनुभएको छ। र पनि तपाईँ हामीलाई कहीँ कतै ती हिराका डल्ला जस्तो दिने व्यक्तित्वहरूले तपाईँ हामीलाई कहीँ फेरि पनि हाम्रा संसारका आँखाले देख्ने गरेर लोभ्याउँछन् भने यस दृष्टान्तलाई याद गर्नुहोला, किनकि सपनामा पनि आउनुहुन्छ, विपनामा पनि आउनुहुन्छ, साथमै पनि हुनुहुन्छ। जो साथमा हुनुहुन्छ उहाँ सदा हुनुहुन्छ। उहाँको लागि कोही कुनै तपस्या गर्नेको जरुरतै छैन, कोही कुनै भाग भक्कल गर्ने जरुरतै छैन। आफ्नो आत्मालाई एकै सेकेन्डमा बदल्न सक्नुहुन्छ। जस्तो गरी त्यो तिनवटा झोला बोकेर दौडिने मन एकै सेकेन्डमा आयो, त्यही तिनवटा झोला यदि त्यहाँ बुढालाई छोडिदिने मन आएको भए त्यो दिनबाट मसीहको नाम कायम उसको पनि हुने थियो। जस्तो गरी येशू मसीहको नाम हाम्रो लागि परेको छ नि कि तिमी जगतको ज्योति हौ र तिम्रो लागि मैले यो संसारको राजा पहिलो फल बनाएको छु भनेर जस्तो मसीहलाई भन्नुभएको थियो नि, त्यस्तै आशिष उहाँले पनि पाउनुहुने थियो र त्यस्तै नाम उहाँको पनि चम्किने थियो। तर के भइदियो भने यत्रो सानो हिराको डल्लोले मन खराब गरिदियो, होइन? त्यस्तै गरी तपाईँ हामीलाई पनि कहीँ कतै कुनै न कुनै, यो त हिराको डल्लो थियो, कोही अरू पनि डल्लो हुन सक्छन्, कोही अरू पनि लाम्चो हुन सक्छन्। त्यस्ता कुनै कुरामा यदि कसैले मन खराब गर्ने कोसिस गरेको छ भने एकदमसित नकार दिनुहोला, किनकि जसले नकार्न सक्यो उसले आफ्नो पितालाई पुकार्न सक्यो, जसले पितालाई पुकार्न सक्यो उसले आफ्नो जीवन सुधार्न सक्यो र पिताले उहाँमा सधैँ जस्तो गरी बासबसी कार्य गर्नुहुन्छ, त्यस्तै गरी आफ्नो पुत्रलाई जस्तो गरी आफ्नो पुत्रलाई दिनुभयो, त्यस्तै गरी आफ्नो पुत्रको नाम संसारभरिकालाई दिनुभयो, त्यस्तै गरी उहाँले सदा सर्वदा हाम्रो सुख शान्ति समृद्धिको लागि कार्य गरिरहनु भएको छ। हामीले सोच्नै पर्दैन कि हामीलाई के कुराको जरुरत होला, हामीलाई के कुरा जरुरत पर्ला, हामीलाई यो कुराको कमी छ, हामीलाई त्यो कुराको कमी छ, हामीलाई यस्तो भएन उस्तो भएन भन्ने हामीले सोच्नै पर्दैन। पिता, तपाईँको उपस्थितिमा, तपाईँको रहनमा म शान्ति समृद्धि आनन्द सम्पूर्ण भएको छु। कुनै पनि संसारको कुराहरूलाई मैले हेरेको छैन पिता, तपाईँको आज्ञालाई पालना गर्नेछु भनेर जब हामीले आफ्नो आत्मादेखि सुम्पिन्छौँ तब उहाँले हाम्रो कार्यहरू अगाडि बढाएर गराउनुहुन्छ। नदेखेका मार्गहरू खुलाउनुहुन्छ, नदेखेका दरबारहरू देखाउनुहुन्छ, नदेखेका शक्तिहरू प्रकट गराउनुहुन्छ, नसोचेका कुराहरू सोचमा लिएर आउनुहुन्छ र नचाहिने संसारका कुराहरूलाई खुट्टा मुनि पारिदिनुहुन्छ र हामीलाई शिरमाथि तुल्याइदिनुहुन्छ। यो गर्नेवाला ईश्वर तपाईँ हामीसित स्वयं उपस्थिति हुनुहुन्छ। यसै कारण उहाँले देख्नुभएको छैन भनेर हामीले सोच्नै पर्दैन, उहाँले बुझ्नुभएको छैन भनेर हामीले सोच्नै पर्दैन, उहाँ हामीसित हुनुहुन्न भनेर हामीले सोच्नै पर्दैन। उहाँ हरेक समय हामीसित हुनुहुन्छ, हरेक टाइम हामीसित उपस्थिति हुनुहुन्छ। हामीले नाम लियौँ कि उहाँ हाजिरी, हामीले सोच्यौँ कि उहाँ हाजिरी, यस्तो काम थियो उहाँले गरिदिइसक्नुभयो, होइन? यस्तो महानको पिता हामीसित हुनुहुन्छ र पनि हामी के गर्छौँ, सानो कुरामा, जस्तो अहिले गेटबाट भित्र आउँदा आउँदै एकजना म्यामको पर्स हरायो भनेर भन्नुभयो, हुनसक्छ बाहिर हरायो, हुनसक्छ भित्र हरायो, त्यो कुरामा हामी अन्जान छौँ, हामी जान्दैनौँ, होइन? र हामी त्यो कुरालाई मान्दा नि मान्दैनौँ, गर्दा पनि गर्दैनौँ। तर संसारको कुराहरू यही कुरामा विलुप्त छन्, संसारका मान्छेहरू यही कुरामा विलुप्त भएका छन्। यसै कारण तपाईँ हामीले पाएको आत्मा कुनै हिराको डल्लो, कुनै सुनको डल्लोको कारण होइन, यो त असल ईश्वरीय आत्माद्वारा पाएको यो आशिष हो। यसकारण सानोतिनो कुरामा आफ्ना मनहरू खराब गरेर आफ्ना जीवनहरूलाई कालो मैलो अन्धकारमा नधकाल्नुहोला। बरु त्यो कालो मैलो अन्धकारकोबाट निक्लिनको लागि परमेश्वरको शब्दलाई प्रयोग गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस् कि मलाई संसारको कुराले होइन पिता, तपाईँको शब्दले जीवन दिनेछ, तपाईँको शब्दले मेरा पेटहरू भरिनेछन्, तपाईँको शब्दले मेरा मनहरू भरिनेछन्, तपाईँका शब्दले मेरा बन्द भएका तालाहरू खुलिनेछन् र तपाईँको शब्दै मलाई सबैभन्दा पहिला चाहियो पिता भनेर जब उहाँप्रति मन लगाउनुहुन्छ, संसारको कुनै पनि कुरामा हाम्रा मन जाँदा पनि जाँदैन र संसारको कुनै कुराले हामीलाई लोभ्याउन पनि सक्दैन। यसै कारण एक दिन सपनामा देखेको कुरालाई नै, एक दिन सपनामा भएको कुरालाई नै, एक दिन सपनामा दर्शन भएको कुरालाई मात्रै म जीवनमा लागू गर्छु नै। असल जीवनमा लागू गर्नको लागि त असल आत्मा बनाउनु पर्छ र असल परमात्माको पास सुम्पिदिनुपर्छ। जब सुम्पिदिन्छौँ तब हामी असल हुन्छौँ, संसारको कुरालाई हामी देख्दै देख्दैनौँ। यसै कारण पिताले भन्नुहुन्छ कि मेरा सन्तान जसले असल बनी मेरो राज्यमा पाइलाहरू राख्छ त्यसको पाइला मुनि मैले सर्वै सर्व बनाउनेछु। जस्तो गरी तिमी जहाँ जान्छौ तिम्रो लागि सबै कुरा मैले पहिल्यै तयार गरिदिनेछु भनेको जस्तै आज परमेश्वरले जस्तो भन्नुभएको थियो त्यस्तै आज हामीले पाएका छौँ। भर्खर भर्खरको मेरो पनि एउटा नयाँ गवाई हो। म बेङ्गलोर जाँदै थिएँ, मौसमको कारण अर्थात् केही कारण एयरपोर्टबाट प्लेन छिटो उड्यो, 45 मिनट पहिला उड्यो होइन। त हामी 45 मिनटभन्दा पनि पहिला 2 बजे पुगेका थियौँ, 3:45 को टिकट थियो त 3 बजे उडेछ। यताउता चेकअप गराउँदा गराउँदै प्लेन छुट्यो होइन। अनि प्लेन छुटिसकेपछि हामी अनेक व्यक्तिहरूसित टक्राइयो, कोही काउन्टर म्यानेजर, कोही एचआर म्यानेजर, के के म्यानेजर, को को म्यानेजर, अनेक व्यक्तिहरूसित टक्राइयो। हरेकले हामीलाई असम्भवको शब्द प्रयोग गरे, अब यो हुनै सक्दैन, तपाईँहरू अर्को टिकट लिनुहोस्, त्यही पनि भोलिको प्लेन छ, आजको छैन, अर्को प्लेनमा जानुहोस्, नन रिफन्डेबल टिकट हो, यसको केही हुन सक्दैन भनेर सबैले भने, स्टाफले भने, म्यानेजरले भने, सिनियर अफिसरहरूले भने। अनि जब भनिसकेपछि मेरो मनमा एकदमसित अगुवाई भयो, ईश्वर तपाईँले त असम्भव कार्यलाई सम्भव गर्छु भनेर भन्नुभएको छ, यहाँ त टिकट पनि थाहा गर्दा 19,000 रुपियाँ आइसी, 38,000 रुपियाँ दुईवटा टिकटको, र त्यति पैसा त हामीसित छँदै छैन र यति पैसा हालेर हामी जान पनि सक्दैनौँ पिता, तपाईँको कार्यको निम्ति निक्लिएका पाइलाहरू हुन्। अब तपाईँको योजना के छ त्यो त मैले बुझ्दिनँ, टिकट क्यान्सल हुनुमा पनि तपाईँको योजना के छ, टिकट पास हुनुमा पनि तपाईँको योजना के छ त्यो तपाईँ जान्दा हुनुहुन्छ। मैले सिर्फ तपाईँमा सुम्पिदिएँ पिता, आजको लागि यो के कारणले यो टिकटहरू क्यान्सल भएको छ, के कारण तपाईँको यो योजनाहरू भइराखेको छ यो त म जान्दिनँ, पक्कै केही न केही योजना त होला हजुरको भनेर जब उहाँमा सुम्पेँ, उहाँमा सुम्पिसकेपछि उहाँसित कुरा गर्ने यत्तिकै अन्य भाषा गर्ने मन आयो, भित्रभित्रै साइलेन्स अन्य भाषा गरिराखेँ। अनि एकछिनपछि मन आयो, एउटा 35-40 जना पेसेन्जरहरू छुटेका थिए, त्यहाँ हात हालाहाल मारामार भइराखेको थियो। अनि एकदमसित मनमा आयो कि यो काउन्टरको लेडिजसँग गएर एकचोटि भन्छु, सबैसित भनिसकेपछि अनि गएँ, फोनमा टिकट थियो, गएर त्यो म्याडमलाई मैले, म्याम मेरो टिकट दुईवटा थियो र 45 मिनट पहिला प्लेन गयो, लडाइँ सबैजना त्यही कुराको भइराखेको छ होइन, त्यही नै प्लेन छिटो किन गयो। एकजना लेडिजको त बिचरा चेकिङबाट पनि भित्र स्ट्याम्प सिस्टम पनि लागेर जस्ट प्लेनमा इन्ट्री हुने ठाउँनिर गएर क्यान्सल भएको रहेछ। उहाँ एकदम आक्रोशमा हुनुहुन्थ्यो, लडाइँ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मारामार चलिराखेको थियो। मलाई अलग्ग गएँ, म गएर ती म्यामलाई भने यस्तो यस्तो भयो म्याम, अनि टिकट पनि 19,000 रुपियाँको रहेछ, जो टिकट हामीले किन्न पनि सक्दैनौँ र यति टिकट यति पैसा हामीसित छँदा पनि छैन, र अनि प्लेन हजुरको भोलि छ, आज छँदा पनि छैन, अब यसको लागि के गर्ने भनेर मैले भने। उहाँले देखाउनुहोस् त मोबाइल भन्नुभयो, मोबाइल हेर्नुभयो, चुपो लागेर बसिराख्नुभयो 4-5 मिनट। अनि पछाडिपट्टि उहाँको प्रिन्टर मेसिन रहेछ, अनि उहाँहरू थुप्रैजना स्टाफ, त्यही काउन्टरभित्रको थुप्रैजना स्टाफ अफिसरहरू पनि लडिराख्नु भएको थियो। मलाई हुन्छ भन्ने मलाई मनमा थिएन, तर ईश्वरमा सुम्पेको थिएँ कि केही पनि मनमा थिएन, हुन्छ हुँदैन केही पनि थिएन, ईश्वर तपाईँ जान्नुहुन्छ, यो कुरालाई म जान्दिनँ, यति मनमा थियो। अनि 5 मिनटपछि एउटा टिकट स्वाट्ट निकालिदिनु भयो र अनि प्रिन्ट पेपर निकालेर लिनुहोस् भनेर मोबाइल र त्यो दिनुभयो।
अनि मैले मोबाइल पनि लिएँ, त्यो पनि लिएँ। अनि त्यो त उहाँले मोबाइल अनि एउटा प्रिन्ट पेपर दिनुभयो, A4 साइजमा टिकट प्रिन्ट गरेर दिनुभयो। अनि मैले त्यो टिकट लिएँ, साथीलाई पक्राएँ, तँ थोरै टाढा जा भने, किनकि त्यहाँ माहौल बहुत खराब थियो। त्यहाँ माहौल एकअर्काको हातबाट मतलब छिना झपटी भइराखेको थियो। अनि उसलाई पक्राइदिएँ, अनि तँ उता जा भने। अनि त्यो थोरै उता पुग्यो, पछाडि पुगिसकेपछि अनि टिकट त म फेरि टिकट मैले फेरि उहाँलाई भने कि हाम्रो त दुईवटा थियो भने, ओ सेट दुईवटा थियो, यो कुरा पहिला तपाईँले किन नभने भनेर त्यो फेरि एकदम मतलब सेट एकदम सक्ड भइहाल्यो होइन। उसले त्यो दुईवटा भनेको भए नदिने रहेछ जहाँसम्म। अनि अब कसको टिकट निक्ल्यो भने त मैले त टिकटै हेरेको थिइनँ, अब कसको भन्ने। फेरि म दौडिँदै गएँ, अनि त्यहाँ गएर टिकट हेरेको मेरो टिकट निक्लेको रहेछ। ल ठिक छ, एउटा त हामीले किन्न सकिन्छ, तँ यो टिकट लिएर पछाडि गइहालेस् है भने। अनि त्यो अहिले उतै गयो। अनि म फेरि काउन्टरमा गएँ, अनि त्यसले सायद क्यान्सल गर्नमा थिए या दिनमा थिए, अब ईश्वर जान्नुहुन्थ्यो, ईश्वरले कसरी उहाँको मनमा हाल्नुभएको थियो। एकछिन उहाँले हेर्नुभयो, यता गर्नुभयो उता गर्नु, 15-20 मिनट लगाइदिनु भयो त्यो नेक्स्ट अर्को टिकट दिनलाई। 15-20 मिनटपछि फेरि टिकट निकाल्नुभयो, दिनुभयो, ईश्वर धन्यवाद भने। अनि गयो। अनि फेरि टिकट पनि कसरी दिनुभयो, त्यही एयर इन्डियाको टिकट, एयर इन्डियाको टिकट थियो त्यो दिनको। त्यो दिन एयर इन्डियाको फ्लाइटै थिएन बेङ्गलोरको लागि, उहाँले वास्तारा फ्लाइटमा पठाइदिनु भयो त्यही दिनको। अनि हामी त्यही दिन पुग्यौँ। अनि ईश्वरसँग कुरा गर्दै गएँ म कि ईश्वर, हजुरले त भन्नुभएको थियो यदि संसारको लागि संसारका ढोकाहरू गेटहरू सबै बन्द भएर संसारको लागि असम्भव भन्ने शब्द प्रयोग भएको समयमा पनि यदि तिमीले मसँग आशा गर्यौ भने त्यहाँ पनि सम्भवको मार्ग खोलिदिनेछु तिम्रो लागि भनेर भन्नुभएको थियो। आखिरी त्यो गवाईको निम्ति, त्यो गवाई दिनको निम्ति परमेश्वरले त्यो ठाउँमा पनि खडा गराएर यहाँ पनि म साथमा छु, यो मिसिनद्वारा पनि मैले तिम्रो लागि कार्य गर्न सक्छु मेरा सन्तान, तिमी केवल ममा भरोसा गर र ममा सुम्प्यौ, तिमी जहाँ छौ म त्यहाँ छु, यस शब्दलाई विश्वास गर भनेको जस्तै परमेश्वरले पुरा गरेर देखाउनु भयो। अनि कति महानको ईश्वर हुनुहुन्छ। अनि हामी भन्छौँ कामै भएन, हामी भन्छौँ मेरो यो हुँदै भएन, हामी भन्छौँ यो मैले गर्नै सकिनँ, यो पिताद्वारा हुँदै भएन, किनकि हामीले सुम्पेकै छैनौँ, किनकि हामीले विश्वास गरेकै छैनौँ। किनभने परमेश्वरमा असम्भव भन्ने त्यो शब्दै छैन। परमेश्वरको डिक्सनरीमा कुनै पनि ठाउँमा असम्भव भन्ने शब्द लेखेकै छैन, किनकि परमेश्वरले कुनै पनि योजना बिना कोही कार्य गर्नुभएकै छैन। यसकारण हजुरले पनि आफ्नो जीवनमा लागू गर्दाखेरि सबैभन्दा पहिला परमेश्वर तपाईँको लागि छुट्याइदिए, यो कार्य तपाईँको हो, आजैबाट तपाईँमा जिम्मेवारी दिएँ र म फ्री छु र हजुरको सन्तानको निम्ति के उचित छ त्यो तपाईँले गरिसक्नुभयो भनेर जब यस विश्वासको साथ यसलाई अङ्गीकार गर्नुहुन्छ, तपाईँको कार्य 100% पुरा गरेर दिनेवाला सर्वशक्ति महान परमेश्वर पिता हुनुहुन्छ। यसको लागि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। फेरि पनि हजुरहरूमा सचेत रहनुहोस्, जागा रहनुहोस्। अहिले चाडबाडको समय छ र यो गेटभित्र पनि गेट बाहिर पनि होइन, सबैको मन एक जस्तो छैन। मलाई तपाईँले बुझ्न सक्नुहुन्न, मैले तपाईँलाई बुझ्न सकिनँ। हाम्रो नजिक भाइ पनि छन्, हाम्रो नजिक त्यो दोस्रोवाला सोचका पनि छन्। यसकारण हाम्रो लागि सबै भाइ हुन्, सबै बहिनी हुन्, सबै दिदी आमा बुवा हुन्, तर उसको लागि हामी होइनौँ। यसकारण आफ्नो ख्याल आफै सजग रहेर आफ्नो सामानको आफ्नो मालको ध्यान राख्नुहोला। त यति भन्दै हजुरहरूको घर परिवार देश विदेशमा व्यवहार बिजनेसमा फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।